डुवर्समा पहिलो पल्ट प्रसिद्ध पुराण कथावाचिका माता राधिका दास जी बीरपाडा बिरबिट्टीमा श्रीमद् देवी भागवत पुराण महायज्ञमा उपस्थित भई कथा वाचन गर्नेछिन्। बीरपाडा बिरबिटी स्थित श्री रुद्रेश्वर शिव मन्दिर कमिटी तथा प्रधान टोलको आयोजनामा आगामी 10 दिसम्बर 2024 देखि 16 दिसम्बरसम्म 7 दिवसीय श्रीमद् देवी भागवत पुराण महायज्ञको आयोजना सम्पन्न हुनेछ। डुवर्समै पहिलो पल्ट प्रसिद्ध कथावाचिका माता राधिका दासजीको आगमन हुने शुभ खबरले बीरपाडा लगायत डुवर्सभरि नै भक्तजनहरूमा हर्षको लहर चलेको छ। आज यस कार्यक्रम स्थलमा सहकथावाचक शम्भु सुवेदीजीले पूर्ण विधिको साथ भूमि पूजन सम्पन्न गर्यो भने कमिटीको तर्फबाट एउटा पत्रकार वार्ता मार्फत डुवर्सभरि छरिएका भक्तजनहरूलाई निमन्त्रण साथै पुराणमा सहयोग गरिदिने आग्रह पनि गर्यो।
सम्पूर्णमा राधे राधे। हाम्रो यो बिरबिटी क्षेत्र प्रधान टोलमा विगत 4 वर्ष हामीले भगवत पाठदेखि लिएर हामीले गणेश पुराणसम्म हामीले सञ्चालन गऱ्यौँ र यसपालि हाम्रो 10 दिसम्बर 2024देखि 16 दिसम्बर 2024सम्म हाम्रो देवी भागवत महापुराण हुन गइरहेछ। त्यसको थालनी आज हामी 17 नोभेम्बर 2024 हामीले श्री गणेश गऱ्यौँ, झन्डाको हामीले पूजा गऱ्यौँ, भूमि पूजन गऱ्यौँ र अबदेखि उपरान्त हाम्रो यो प्रोग्राम हाम्रो सुरु भयो र हाम्रो 17 तारिकसम्म, 17 दिसम्बरसम्म हाम्रो चलिरहनेछ। र यसपालि हाम्रो जुन देवी भागवत महापुराण सञ्चालन हुन गइरहेको छ, यसमा प्रमुख वक्ताको रूपमा हाम्रो राधिका माताजी आउनुहुनेछ, प्रवेश गर्नुहुनेछ र अरू बृहत जानकारीको लागि हाम्रो गुरु श्री शम्भु गुरुजीलाई सञ्चालन गरिदिनु अनुरोध गर्दछु।
ओम सर्वमंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरणं त्र्यम्बिके गौरी नारायणी नमस्तुते। सम्पूर्ण भक्तजनहरूलाई जय माता दी। त आज बिरबिटी प्रधान टोल क्षेत्रमा श्रीमद् देवी भागवत महापुराण आयोजन विषय लिएर आज भूमि पूजनबाट प्रारम्भ गरिसकेका छौँ र उहाँहरूले मलाई पनि निमन्त्रणा गरेर भूमि पूजन गर्नु भन्नुभयो र आज भूमि पूजन गरिसके पश्चात सम्पूर्ण डुवर्स क्षेत्रका भक्तजनहरू आएर कथा श्रवण गरी आफ्नो जीवनलाई धन्य बनाउनु हुन हार्दिक अनुरोध गर्दछौँ। र साथसाथै 5 वर्ष अघिदेखिको नित्य निरन्तर रूपमा भव्य रूपमा हाम्रा बिरबिटी टोलका भक्त सज्जनवृन्दहरूले भव्य भव्य आयोजन गरिसक्नु भएको छ र यसपालि अझै विशाल रूपमा अझै धेरैभन्दा धेरै भक्तजनहरूले श्रवण गर्न पाउन् र माताको प्रसाद पाउन सकुन् भनी कामना राख्दै सम्पूर्ण ग्रामवासी, सम्पूर्ण डुवर्स, सम्पूर्ण देशको हितको कामना गर्दै हाम्रा यस क्षेत्रका भक्त सज्जनवृन्दहरू मिलेर विशाल रूपमा श्रीमद् देवी भागवत महापुराणको आयोजन गर्दै हुनुहुन्छ 10 दिसम्बर 2024देखि 17 दिसम्बर 2024सम्म। कलश यात्रामा पनि अझै धेरै रूपमा आएर सफल बनाऊ भनी कामना राख्दछु र माता रानीको पूजन अर्चन कथा श्रवण गरी आफ्नो जीवनलाई धन्य बनाउनु हुन हार्दिक अनुरोध आयोजक कमिटीको तर्फबाट म पनि गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। र हाम्रो यस भेगमा धेरै समाजमा धेरै जग्गामा हाम्रो यहाँ पुराण हुन्छ र त्यसै गरेर हाम्रो बिरबिटीमा पनि विगत 2018 दिनको पुराण भइरहेको छ र सनातनको धर्मको हिसाबले हाम्रो यहाँ पुराणको परम्परा चलिआएको छ र जसले पनि यो हाम्रो मिडियाको माध्यमबाट सुन्नुहुन्छ कि यहाँ पुराण हुँदैछ र उहाँहरूलाई हामी राधिका दासजीको कथा श्रवण गर्नको निम्ति उहाँहरूलाई यहाँ आमन्त्रित गर्न चाहन्छौँ र हाम्रो डिसेम्बर 10 तारिकदेखिको 17 तारिक 16 तारिकसम्म पुराणको यहाँ आयोजना हुँदैछ र कलश यात्रा हाम्रो 10 तारिक हुनेछ र सबैजनालाई नै हामी आमन्त्रित गर्न चाहन्छौँ कि कलश यात्रामा भाग लिएर कलश यात्रालाई सफल गरिदिने र साथै हाम्रो सम्पूर्ण हाम्रो कमिटीको तर्फबाट हामी अन्य अन्य जति पनि हाम्रा सहयोगी हुनुहुन्छ उहाँहरूलाई पनि हामी यहाँ धन्यवाद टक्राउन चाहन्छौँ र विभिन्न प्रकारले सहयोग गरिराख्नु भएको छ हामीलाई र उहाँहरूलाई पनि धन्यवाद टक्राउन चाहन्छौँ। र
फेरि पनि हाम्रो ग्रामवासी, अलिपुर जिल्लावासी सम्पूर्ण भक्तजनहरूलाई फेरि पनि म राधे राधे भन्न चाहन्छु। प्रथम त मैले अघि एउटा सानो कुरा छोडेँ। हाम्रो प्रमुख कथावाचिका राधिका दासीजी अनि हाम्रो उपवाचक निम्तिबाट आउनुहुँदैछ श्री वासुदेव घिमिरेज्यू, उहाँलाई पनि हामीले अघि बिर्स्यौँ र उहाँलाई पनि निमन्त्रणा गरेका छौँ हामीले। र अहिले जहाँ भाइले भन्नुभएको छ, हाम्रो यहाँ डुवर्समा हामीले बाख्राकोटदेखि लिएर हामीले कालचिनी बक्सासम्म हामीले चन्दा सङ्ग्रह गऱ्यौँ र जहाँ जहाँ पनि हामी गयौँ त्यहाँ हामीलाई सबैले राम्रै सल्लाह दिनुभएको छ, राम्रै हामीले माताजीलाई ल्याउनु भएको छ। धेरै राम्रो गर्नुभयो तपाईँहरूले। कस्तैबाट पनि हामीले अपशब्द हामीले सुन्न पाएनौँ, सबैबाट हामीले राम्रो सुन्न पायौँ। अलिपुर जिल्ला, जलपाइगुडी जिल्ला, दार्जिलिङ सम्पूर्ण भक्तजनहरूलाई हामी निमन्त्रण गर्दछौँ र यस महापुराणमा सबैजना आएर सहभागी भएर तन मन दिएर आइदिनुहोस्। सम्पूर्णलाई सबैलाई राधे राधे भन्न चाहन्छु।